हेलो एभ्रिवान, सन्देश बाबा युट्युब च्यानलमा पुनः स्वागत छ। साथीहरू, फेरि पनि मलेसियाबाट आएको फ्री भिसा फ्री टिकट अन्तर्गतको मलेसिया रोजगारको बारेमा मैले डिमान्डको भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला र जसले अहिलेसम्म सन्देश बाबा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। गाइस, तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ zero cost recruitment for Malaysia भनेको छ। मलेसियामा शून्य लागत रोजगारको अवसर। त्यस्तै गरेर यहाँ सानो सानो अक्षरहरूमा पनि लेखिएको छ free visa, free ticket, free service charge, free medical, free PCR, free transportation, after section and free loading fooding भनेको छ। यसमा चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ इन्टरभ्यू दिइसकेपछि सबै कुरा चाहिँ तपाईँको फ्री हुनेछ भनेर चाहिँ यहाँ सुरुमै राखिएको छ। र तपाईँले यहाँ डिमान्ड चाहिँ हेर्न सक्नुहुन्छ। यो तिनवटा कम्पनीबाट चाहिँ मलेसियाले डिमान्ड गरेको छ। यो टिसिआरएस रेस्टुरेन्ट एसबीले चाहिँ 35 जना पुरुष कामदारको चाहिँ डिमान्ड गरेको छ। यसमा तपाईँको न्यूनतम योग्यता भनेको चाहिँ काममा दक्ष भनेको छ। मासिक तलब मलेसियन सरकारले मान्यता दिएको 1500 रिङ्गिट, अहिलेको अवस्थामा 42,000 बढी हुन आउँछ। त्यस्तै गरेर ओभरटाइम कम्पनीको सुविधा अनुसार छ भने प्रतिदिन काम गर्ने घन्टा तपाईँको 8 घन्टा रहेको छ र गर्नुपर्ने छ। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार। त्यस्तै गरेर खाना सुविधा छैन, बस्न सुविधा दिएको छ। करार अवधि तपाईँको 2 वर्षमा रहेको छ। साथीहरू, यो टिसिआर रेस्टुरेन्टको बारेमा तपाईँलाई भन्नुपर्दाखेरि प्रायः गरेर मलेसियामा रेस्टुरेन्ट सञ्चालन गर्ने चाहिँ चाइनिज रेस्टुरेन्टहरूमा पर्नुभयो भने चाहिँ तपाईँको कमाइ राम्रो हुन्छ। किनभने चाइनिजहरूले रेस्टुरेन्टमा कुक गर्ने अथवा चाहिँ रेस्टुरेन्ट सम्बन्धी काम गर्नेहरूको तलब चाहिँ राम्रो तरिकाले काम सिकेर तपाईँले काम गर्नुभयो भने ह्वात्तै बढाइदिने उनीहरूको चाहिँ प्रचलन रहेको छ। किनभने यिनीहरूले रेस्टुरेन्टमा कुक गर्ने र रेस्टुरेन्ट सम्बन्धी राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ तलब दिनलाई हिचकिच्याउँदैन र ओटीको सम्भावना चाहिँ यसमा अत्याधिक रहन्छ। किनभने तपाईँको चाहिँ अब चाइनिजहरूले प्रायः गरेर चाहिँ बाहिरै खाना खाने हुन्छ, मलेसियामा चाहिँ त्यो सिस्टम छ, कसैले पनि घरमा खाना पकाउँदैन। त्यसो हुँदाखेरि रेस्टुरेन्टमा तपाईँको चाहिँ 8 घन्टा ड्युटी भनेको छ भने म्याक्सिमम् मिनिमम तपाईँको चाहिँ 12 घन्टा ड्युटी पर्छ। 8 घन्टादेखि माथिको 4 घन्टा तपाईँको चाहिँ ओटी हुन्छ।
अर्को कम्पनी रहेको छ
रेस्टुरेन्टमा माइनस रिटेल एसडिएन बिएसटी। मलेसियामा 7-Eleven र 99 भन्ने सपहरू तपाईँले चाहिँ राम्रो तरिकाले सुन्नु पनि भएको होला। कतिपय मलेसिया गएर फर्किने साथीहरूलाई चाहिँ यो माइन्युजको बारेमा राम्रोसँग थाहा पनि हुनुपर्छ। यो माइन्युज भनेको चाहिँ मलेसियामा एकदम चलेको कम्पनी हो। यसको चाहिँ मलेसियामा लगभग 3000 भन्दा बढी पनि ब्रान्चेसहरू छ। त्यो विशेष गरेर पेय पदार्थ र फास्ट फुडहरू बेच्ने पसल हो। यो पसलमा चाहिँ अब सबै कुराहरू चाहिँ स्टिकरमै मूल्यहरू तोकेर राखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ थोरै मात्रै कामदार माग गरेको छ, 7 जना। यसमा पर्नुभयो भने म त तपाईँहरूलाई भाग्यमानी नै भन्छु। यसमा चाहिँ एक्स्ट्रा इन्कम पनि तपाईँले चलाखीपूर्ण काम गर्नुभयो भने कमाउन सक्नुहुन्छ। र यसको पनि त्यही रहेछ, सेलेरी भनेको 1500 दिएको छ भने यसको पनि काममा दक्ष न्यूनतम योग्यता भनेको छ। अब त्यहाँ गएर नै सिक्ने हो। अब कसै कसै त अब क्यासियर भएर पर्छन् होइन, प्रायः गरेर यसको काम चाहिँ क्यासियर हो। र यसको कामभित्र भनेको चाहिँ अब सामानहरू चाहिँ कम्पनी हेडक्वार्टरले चाहिँ सामानहरू डेलिभरी गर्छ। त्यो डेलिभरी गरेको सामानहरू चाहिँ मिलाएर राख्ने होइन, सामानहरू चाहिँ पेय पदार्थहरू पुस्ने, अनि चाहिँ फ्रिजर खाली भएको ठाउँमा चाहिँ तपाईँले सामानहरू भर्ने काम हुन्छ। के के सामानहरू सकियो, के के सामानहरूको चाहिँ डेट एक्सपायर भएको छ, के के सामानहरूको चाहिँ डेटहरू छ भन्ने कुरा तपाईँले चेक गर्नुपर्छ। यो चाहिँ एकदम सजिलो काम छ र कमाइ पनि यसकोमा चाहिँ राम्रो हुन्छ। अब यसकोमा चाहिँ प्रायः गरेर चाहिँ 24 घन्टा चल्ने सप भएकोले गर्दाखेरि चाहिँ 12 घन्टा दिउँसो एउटाको ड्युटी हुन्छ भने 12 घन्टा नाइटमा एउटाको ड्युटी हुन्छ। र यो माइन्युजको बारेमा तपाईँले हेर्नुपर्दा यहाँ इमेजहरू हेर्न सक्नुहुन्छ। यो मलेसियाभरि लगभग 3000 भन्दा बढी यसको ब्रान्चेसहरू छ। यसमा चाहिँ काम पर्ने हो। तपाईँले चाहिँ यहाँ प्रायः गरेर चाहिँ लोकल मान्छेहरू मात्रै हुन्थे पहिला पहिला, अहिले चाहिँ अब नेपालीहरू पनि एकदमै यसबाट डिमान्ड आउन थालेको छ। राम्रो इमान्दारपूर्वक नेपालीले काम गरेर पनि सायद हुनसक्छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यही सपहरूमा चाहिँ तपाईँको काम पर्छ। अर्को एउटा कम्पनी छ एलाइड प्रिसिजन बेस्डले चाहिँ 34 जना पुरुषको कामदारको माग गरेको छ।
प्रिसिजन म्यानुफ्याक्चरिङ।
यसको पनि न्यूनतम योग्यता काममा दक्ष भनेको छ। मलेसियन रिङ्गेट 1500 यसले सेलेरी दिएको छ भने ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने 8 घन्टा र हप्ताको 6 दिन ड्युटी, वार्षिक बिदा कम्पनीको नियमअनुसार र खाना छैन, बस्ने सुविधा छ र करार अवधि यसले पनि 2 वर्षको भनेको छ। अब यो कम्पनीमा जानको लागि चाहिँ सबै कुरा हामीले के के कुरामा फी तिर्ने, के के कुरामा नतिर्ने भन्ने कुरा चाहिँ हामीले हेर्न परेन, किनभने माथि विज्ञापनमा लेखिएको छ। तपाईँले फाइनल इन्टरभ्यूमा नाम निकालिसकेपछि सबै कुरो तपाईँको चाहिँ फ्री हुन्छ। अब यो कम्पनीमा जान चाहने साथीहरूले पनि फाइनल अन्तर्वार्ता मिति 2079 भदौको 28 गते चाहिँ मेन पावरको कार्यालयमा हुने भनिएको छ। र त्यस्तै गरी यसको मेन पावर रहेको छ Skywise bureau services private limited र यसको लोकेसन रहेको छ Badri colony, Sukedhara, Kathmandu. Phone number तपाईँले देख्न सक्नुहुन्छ। फोनमा पनि तपाईँले चाहिँ यो डिमान्डहरूको बारेमा बुझ्न सक्नुहुन्छ। तर तपाईँलाई म के रिकमेन्डेसन गर्छु भने तपाईँहरूले चाहिँ डाइरेक्टै मेन पावर जानुहोस्। मेन पावर गएर चाहिँ फ्री भिसा फ्री टिकटमा जाने इन्टरभ्यूको लागि चाहिँ फर्म भर्न पाउँछ। त्यो फर्म भरेर इन्टरभ्यूको लागि चाहिँ कन्फर्म भरेर तपाईँहरू आउनुहोस्। अब अलिकति फ्रीमा जाने भएपछि अलिकति दुःख पनि गर्नुपर्छ साथीहरू। सन्देश बाबा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ छोड्न नबिर्सिनु होला भन्दै आजको लागि यति।